सम्झनाको सारङ्गी यो रेटिँदा पो चाल पाएँ, आफूसँग आफू एक्लै भेटिँदा पो चाल पाएँ। त्यो पनि ठुलो कुरो हो। कतिपयले जज समय नै नपुग्दाखेरि कतिपयको आँखाभरि आँसु बोकेर बाहिर निस्केको पनि देखेको छु।
जुन तपाईँ नेपाल आइडलबाट थिएटर राउन्डबाट बाहिरिँदै हुनुहुन्थ्यो नि, त्यो बेलाको फिलिङ चाहिँ कस्तो थियो?
मलाई खासै त्यस्तो दुःख र रोदनीय जिन्दगी त्यस्तो भएन, त्यस्तो फिलिङ्स भएन। म किनभने म नेपाल आइडलमा धेरै ठुलो सपना बोकेर गएकै होइन। यहाँ कुनै हल्ला सुनिन्नन्, किन कसैको आवाज छैन, तिमी बस्ने बस्तीहरूमा किन कोही मान्छे छैनन्, किन कोही मान्छे छैन।
नमस्कार, म कलाकार सभ्यता गिरी र यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन हर्पल टिभी। अनलाइन हर्पल टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। Thank you very much.
दर्शकवृन्द नमस्कार। अनलाइन हर्पल टेलिभिजनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। म रोहित सुब्बा। हामीले नयाँ नयाँ प्रतिभाहरू ल्याउने र उजागर गर्ने कार्यक्रम अन्तर्गत अगाडि बढिरहेका छौँ। आज पनि एकजना प्रतिभालाई लिएर हामी उपस्थित भइसकेका छौँ। आज एकजना प्रतिभा हुनुहुन्छ, यस्तो प्रतिभा हुनुहुन्छ नेपालको चर्चित singing reality show Nepal Idol season 1 मा पनि उहाँ थिएटर राउन्डबाट आउट हुनुभएको थियो र अहिले सिजन 2 मा पनि उहाँले भिड्नुभयो र थिएटर राउन्डबाटै आउट हुनुभएको एकजना प्रतिभा लिएर हामी उपस्थित भएका छौँ। आज उहाँ हुनुहुन्छ पवन राई। मिठो गाउनुहुन्छ, उहाँले अरू गीतहरू पनि गाउनुभएको छ, गायक पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ अनलाइन हर्पलमा। यहाँलाई हार्दिक स्वागत छ पवनजी।
Thank you very much. हजुरले यहाँसम्म मलाई बोलाइदिनु भयो र मेरो मनका कुराहरू राख्ने अपर्च्युनिटी दिनुहुँदैछ, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
पवनजी, नेपाल आइडलमा त मजाले लागेर भिड्नुभयो नि दुईचोटि।
हजुर, अब जस म हार्न खाने एउटा वीर गोर्खालीको छोरो हो, त्यो भएर कोसिस गरियो। हजुर, कोसिस गरियो, सक्सेस भन्ने आफ्नै ठाउँमा छ, हिँड्ने मान्छे नै लड्ने हो, त्यही हो।
यहाँको भोइसहरू सुन्दाखेरि, गीतहरू सुन्दाखेरि चाहिँ निकै राम्रो गाउनुहुन्छ, मिठो गाउनुहुन्छ, तर हामीलाई पनि आश्चर्य लागेको छ यहाँ कसरी आउट हुनुभयो। पहिलो नेपाल आइडल सिजन 1बाट पनि थिएटर राउन्डबाटै आउट हुनुभयो र अहिले पनि फेरि त्यही थिएटर राउन्डबाटै आउट हुनुभयो। के छ यहाँका अनुभूतिहरू?
खै के हो, मैले पनि यो एक्ज्याक्ट यही भन्न सक्दिनँ। अब भित्री इन्टरनल कुराहरू छन् होइन। अब सिजन 1मा चाहिँ मेरो मिस्टेक्स थिए, मलाई जहाँसम्म अनुभव पनि थिएन, पहिलोचोटि थियो। तर योचोटि त मलाई थाहा थियो कि नेपाल आइडल यही हो र यस्तै हुन्छ, त्यसको लागि प्रिपरेसन पनि गरेको थिएँ जहाँसम्म होइन। अब सकेसम्म मैले बेस्ट दिएँ थिएटर राउन्डमा, तर जजेसहरूको नजरमा म परिनँ। त्यसको लागि अब के भन्ने, अब मेरो लेखेको थिएन रहेछ। त्यसो
त्यो एउटा त प्लेटफर्म मात्रै हो होइन, नेपाल आइडल एउटा प्लेटफर्म मात्रै हो। यहाँको प्रतिभा छँदैछ, कला छँदैछ होइन, यहाँ मेहनत गर्नु नै हुन्छ। मैले देखेको छु यहाँको भविष्य त उज्जवल नै छ।
Thank you very much. हजुरले पोजिटिभ सोचिदिनु भयो, पोजिटिभ देख्नुभयो, यसको लागि तपाईँप्रति म थ्याङ्कफुल छु।
दर्शक श्रोताहरूलाई पनि एउटा मिठो गीत यही बेला सुनाउँ। यहाँको यति मिठो स्वर हुँदाहुँदै, यति मिठो गीत हुँदाहुँदै कसरी आउट हुनुभयो त? एउटा उदाहरण सुनाइदिउँ न यतिखेर है।
ए हुन्छ, म अब मैले अनलाइन टिभी हुँदै पनि धेरैजनाले इन्टरभ्यू गरौँ भन्नुभयो, गरेको छु। त्यो एउटै गीतहरू के गाइराख्नु, म एउटा सत्य स्वरूप दाईको यो गाना अलिकति मैले नेपाल आइडलकै मञ्चमा सुनेको थिएँ र अत्यन्तै राम्रो लाग्यो। यो तपाईँको अनलाइन टिभी मार्फत यो गाना गाउने कोसिस गर्छु। सम्झनाको सारङ्गी यो रेटिँदा पो चाल पाएँ आफूसँग आफू एक्लै, भेटिँदा पो चाल पाएँ। मेरो खासु हौ तिमी, मेरो आँसु हौ तिमी, जीवनको अन्धेरीमा प्रकाश हो तिमी, आ प्रकाश हो तिमी। यस्तै यस्तै छ।
वाउ, एउटा एकदमै म्याच्योर गायकको जस्तो छ यहाँको स्वरहरू, यहाँको गायन शैली।
Thank you, thank you very much.
यहाँले रियाजहरू पनि गर्नुहुन्छ?
रियाज त म थाहै छैन, खासै गर्दिनँ, कहिले पनि गर्दिनँ म रियाज त। त्यही घरमै यताउति गऱ्यो, यता हल्लियो, यताउति साथीभाइहरूसँग हिँड्दै बाइक घरिघरि गाडीमै पनि त्यो गीत गाउँदै हिँड्छु मुड अनुसार, त्यस्तै।
यहाँले आफ्नो एल्बमहरू निकाल्नु भएको छ है?
हजुर, एल्बमहरू छ अनि त्यस्तै।
अहिलेसम्म कतिवटा एल्बम निकाल्नुभयो?
मेरो एल्बम भनेको एउटै छ, सोलो एल्बम गरेको छु। अनि प्रोजेक्टमा अनि अब यस्तै जातीय मुभीहरू, त्यस्तो मुभीहरू गीत गाएको छु। अनि एउटा कलेक्सन एल्बम हुँदै पनि गाएको छु, त्यस्तै छ।
लगभग अहिलेसम्म कतिवटा मुभीमा गीतहरू गाउनुभयो अथवा गीतहरू जम्मा कति गाउनुभयो?
मेरो त्यस्तो धेरै त छैन, अब त्यही 2 डजन जस्तो पुग्छ होला। अनि मुभीहरूको गरेर त्यस्तै 2 डजन एबभ होला जस्तो लाग्छ।
नेपाल आइडलमा चाहिँ यहाँ प्रवेश गर्ने कसरी सोच आयो?
म पहिले पहिले अब हेर्थेँ आउट अफ कन्ट्रीहरूमा, त्यहीँ हाम्रो छिमेकी देश भारतमा, इन्डियामा भनौँ, त्यहाँ हेरिन्थ्यो। अन्य अन्य country US Idol, Britain Idol होइन, इन्डियन आइडल यति हेरिन्थ्यो। अनि यस्तो लाग्थ्यो कि नेपालमा पनि यस्तो फ्रेन्चाइजहरू आओस्, त्यहाँ गएर मेरो प्रतिभाहरू मैले पनि प्रस्तुत गर्न पाऊँ, मलाई सबैले चिन्छ होला, वाह वाह गर्छ होला भन्ने सोच थियो पहिलेदेखि। नभन्दै नेपाल आइडल आइदियो, आयो, तर त्यसलाई मैले सही युटिलाइज गर्न सकिनँ, मैले त्यो पाएको अपर्च्युनिटीलाई ग्र्याब गर्न सकिनँ, त्यसमा दुःखी छु।
दोस्रो नेपाल आइडलमा यहाँले थिएटर राउन्डसम्म पुग्नुभयो होइन, लगभग कतिवटा गीत गाउनुभयो?
गीत त थुप्रो गाउनुपर्छ, तपाईँलाई थिएटर राउन्डसम्म पुग्नको लागि पनि 4-5 वटा गीत गाउनै पर्छ होइन। तपाईँलाई देखाइएको हुँदैन कि हामीले जज राउन्डमा मात्र अडिसन भनेर देखाइएको हुन्छ। वास्तविक अडिसन भनेको दुईवटा अगाडि हुन्छ, आउट अफ स्क्रिन दुईवटा हुन्छ। त्यहाँ चाहिँ के हुन्छ भने एउटा प्री राउन्ड अडिसन र ट्यालेन्ट राउन्ड भन्छ, त्यो राउन्ड पनि पास गरेर मात्रै जजेस राउन्ड पुगिन्छ। त्यहीँ धेरै फ्यालिएको हुन्छ। जस्तै तपाईँलाई मानौँ जजेस राउन्ड पुग्दाखेरि त लगभग 100-150 जनाभन्दा माथि हुँदैन। जति क्राउड देखाइन्छ त्यो चाहिँ प्री अडिसन र ट्यालेन्ट राउन्डमै सबै फ्यालिसकेको हुन्छ होइन। त्यो जजेस राउन्डमा पुगिसके पछाडि जो जो नेपाल आइडलको ताज पहिरिनलाई अलिक क्यापेबल छ त्यसलाई नै उहाँहरूले सेलेक्ट गर्ने हो। अब त्यहाँबाट कोही कोही चाहिँ अब कतिपय चाहिँ देखिन्छ अब दया मायाले गरिबी निमुखा अनि पपुलारिटी भएकाहरूलाई पनि अलिकति उठाएर नेपाल आइडलको मञ्चमा टिआरपीहरूको लागि बढाउनु लगेको हो कि भन्ने पनि जस्तो लाग्छ। तर अब त्यो चाहिँ उहाँहरूको इन्टरनल कुरा मलाई थाहा भएन, त्यस्तो चाहिँ मैले महसुस गरेँ।
जस नेपाल आइडलमा पहिलो गीत कुन गाउनुभयो यो सेकेन्ड सिजनमा, दोस्रो सिजनमा र छनौट हुनुभयो?
त्यहाँ मैले यो सत्यस्वरूप दाईको गाना गाएको थिएँ होला जस्तो लाग्छ। हजुर, हजुर, त्यो होइन, त्योभन्दा अगाडिको अर्कै गाना गाएको थिएँ, त्यो फिल्मको गाना।
त्यो जब यहाँले त्यो पर्फर्मेन्स गरिसक्नुभयो, जजहरूको कस्तो खालको चाहिँ भनौँ न एक्सप्रेसनहरू कस्तो खालको थियो र कमेन्ट कस्तो गर्नुभयो?
कमेन्ट त उहाँहरूले अब धेरै पोजिटिभ पनि गर्नु भएन, धेरै नेगेटिभ पनि गर्नु भएन। डिजर्भ गर्छ, तिमीलाई चान्स दियो भने तिमी अगाडि बढ्न सक्ने मान्छे हौ भन्नुभयो, त्यही भएर लानुभयो, गइयो। अब ठिकै भयो, अब के भन्ने, आउट भयो। अब मेरो अन्य नेक्स्ट प्रोजेक्टहरू पनि काम भइरहेको छ, सायद त्यही मञ्चमा भइरहेको भए यो प्रोजेक्ट मिस हुन्थ्यो मेरो। अब यो प्रोजेक्टहरू मैले आरामले गर्नु पाइरहेको छु, खुसी नै छु। अब त्यो त भनेको मलाई एउटा पुलको काम मात्र हुन्छ कि, एउटा मलाई पुस गर्ने ठाउँ हुन्छ कि भन्ने मात्र आशाले गएको थिएँ, म ताज पहिरिन्छु भनेर गएको चाहिँ होइन।
जस नेपाल आइडलको सेकेन्ड सिजनको थिएटर राउन्डसम्म पुग्नुभयो, त्यो नै ठुलो कुरो होइन र?
हजुर, त्यो पनि ठुलो कुरो हो। कतिपयले जजसम्म नै नपुग्दाखेरि कतिपयको आँखाभरि आँसु बोकेर बाहिर निस्केको पनि देखेको छु। मेरो केसमा त आजसम्म मैले त्यस्तोहरू, मैले पहिले पनि एउटा रियालिटी सो भिडेको थिएँ। त्यतिखेर म जुन एकदमै काँचो थिएँ भनौँ न, सानै थिएँ। गीत सङ्गीत के हो सबैले राम्रो गाउँछस् भन्थे।